साथीहरू, धेरैलाई लाग्न सक्छ हैन, ए यो मंगोल नेसनल अर्गनाइजेसन पनि अरू पार्टीहरू जस्तै त हो नि, पदमा पुगेपछि शासन सत्तामा पुगेपछि अरू पार्टीले जस्तै लुट्ने त होला नि भन्ने लाग्न सक्छ हैन, लागेको हुन सक्छ क्या, कतिले भनिरहेको पनि हुन्छ। तर वास्तविकता त्यस्तो होइन है साथीहरू। यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने पार्टीको सङ्गठनको बारेमा तपाईहरुले इतिहासदेखि हेर्नुहोस् कि इतिहासकालदेखि मंगोल नेसनल अर्गनाइजेसन कसरी जन्मियो हैन, मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ दर्ता मात्रै पाउनुको लागि कति सङ्घर्ष गर्नु परेको थियो। यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने शक्ति अहिले त्यतिकै उदाइरहेको छैन साथीहरू। धेरै सङ्घर्ष गरेर जगदेखि नै एकदम शुद्धता छान्दै छान्दै फिल्टर गर्दै हैन एकदम कुशल व्यक्तित्वहरूलाई चाहिँ अगाडि लिएर अगाडि बढिरहेको सङ्गठन हो। त्यसैले जुन दिन मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुग्छ नि, यो देशले निकास पाउनेछ, यो देशको मुहार फेर्नेछ, विकासले चाहिँ गति चुम्नेछ। त्यसैले साथीहरू, मंगोल नेसनल अर्गनाइजेसन भनेको यो देशको लागि अति अपरिहार्य सङ्गठन हो। त्यसैले यो आउँदै गरेको निर्वाचनमा तपाई सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर बहुमत विजयी गराइदिनु हुनेछ भन्ने अपेक्षा राख्दछु र आह्वान पनि गर्दछु। धन्यवाद।